लडेको एउटा लडाकु कमान्डरको पनि एउटा सलाइनको एउटा सिरिन्जको थोपाबाट थोपा थोपाको सहाराले बाँचिरहनु भएको छ। म सबैको अवस्था चाहिँ नाजुक बन्दै गइरहेको छ। 13औं दिनसम्म हामीले चाहिँ 3 दिन खाना खाँदा 3 घन्टा चाहिँ ब्रेक हुँदा त हाम्रो स्वास्थ्य कस्तो हुन्छ, एक दिन व्रत बस्दा त हामीलाई कति गाह्रो हुन्छ। भनेपछि उहाँ 13औं दिनदेखि पानी मात्रै खाएर बसिरहनु भएको छ। तपाईँ आफै कल्पना गर्नुहोस् न कस्तो स्थिति होला।
13 दिनसम्म खाना नखाइसकेपछि कमजोर हुने त स्वाभाविक भइहाल्यो। विदेशीले लोन दिनपर्छ यहाँका चाहिँ प्रधानमन्त्री र अर्थमन्त्री गृहमन्त्रीलाई पनि तलब खान। यदि विदेशीले लोन दिएन भने त प्रधानमन्त्रीको समेत दाल भात नचल्ने स्थिति आयो त। यहाँ गृहमन्त्री भन्छन् यो कुनै चाहिँ यो अब चाहिँ मलेसियन पात्र हो। प्रधानमन्त्री भन्छन्, प्रधानमन्त्री होइन त अमेरिकन अब एउटा चाहिँ पात्र हो।
सिरियस छौँ हामी, अत्यन्तै हामी चाहिँ दुखित छौँ सरकारको रवैयाप्रति, दलहरूको रवैयाप्रति दुखित भएको हुनाले म धेरै कुरा बोल्न चाहिनँ। यो सत्याग्रह तोडिने जुस खानेतिर जान्न, यो सत्याग्रहले अर्को योभन्दा अझै उच्च प्रकारको चाहिँ बाटोतिर जान सक्छ।
स्वदेशमा काम गरेर खान दे, यो देशका उद्योग धन्दा व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे। आज यो देशको सरकार हो जस्तो मलाई लाग्दैन।
तपाईँ प्रधानमन्त्री बन्नका निमित्त 39वटा युद्ध लडेको सागर थापा, 3चोटि घाइते भएको सागर थापा र त्यसै गरी चाहिँ यो 9-9वटा गोलीको छर्रा बोकेको सागर थापा तपाईँले जसरी सामान्य ढङ्गले लिनुभएको छ, यदि नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले, नेपालको सरकार सत्ताले यसलाई सामान्य ढङ्गले लिएको छ भने यसले यो राम्रो कुरा बुझाइ भएन।
प्रचण्डले नेपाली जनताको विश्वास गरेको भए 62-63सम्म त जनताकै विश्वास गरेको हामीले अनुभूति गरेका थियौँ। जब सत्तामा 62-63 पछि सबैभन्दा बढी माओवादी पार्टी सत्तामा छ। म निर्वाचित सांसद हुँदा प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री बाबुराम हुनुहुन्थ्यो। त्यहाँदेखि नै मैले गरेको अनुभूति बाहिर मुखले जे भने पनि उहाँहरू यो देशको माटो, यो देशको जनता र यो देशको संस्कृतिप्रति इमान्दारिता छैन। कुन शक्ति केन्द्रसँग जोडिएर आफ्नो कुर्सी टिकाउन पर्छ भन्ने पहिलो प्राथमिकता भएको हुँदाखेरि यो देशको बारेमा, जनताको बारेमा सोचेको मैले नपाएकै कारणले नयाँ ढङ्गले सोचसहित म 70 सालदेखि नै आफ्नो धारमा, आफ्नो विचारमा देश बच्नुपर्छ। देश बच्नका लागि दुईवटा कुरा चाहिन्छन्, एउटा आत्मनिर्भर अर्थतन्त्र, एउटा यो देशको संस्कृतिको रक्षा। यति भयो भने जनता बाँच्छ, जनता बाँच्यो भने मात्रै देश रहन्छ। आज यस्तो सरकार कि जनता विदेशमा बेच्ने नि सरकार हुन्छ, यो त संसारमा कोही पनि छैन।
मलाई लाग्छ महाभारतको युद्ध पनि 18 दिनसम्म चलेको थियो। यो 15औं दिनसम्म हामीले के भनिरहेछौँ भने 15 दिनसम्म नि सरकारले सुनेन भने जनता उत्रिनुहोस्। हामीले अरू केही भनेको छैन। उद्योगी, पेसा, व्यवसायी, आज निर्माण व्यवसायीहरू कालो सूचीमा छन्, 90% निर्माण व्यवसायीहरू कालो सूचीमा छन्। सरकारले दिनपर्ने पैसा दिएको छैन। तपाईँहरू सडकमा आउनुहोस्, तपाईँहरू आफ्नो पीडा घरमा बसेर नलुकाउनुहोस्, तपाईँहरू आउनुहोस्। जब रोग लागिसकेपछि चाहे त्यो रोग गुप्तामा लागोस्, चाहे त्यो शरीरको टाउकोमा लागोस्, आउन पर्यो नि त। कि सरकारले सुन्न पर्यो कि सडकमा आउन पर्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला हामी कलङ्की चोकमा छौँ र कलङ्की चोकमा विगत 13 दिनदेखि सामूहिक सत्याग्रह चलिरहेको छ। आमरण अनसनको यो समूह करिब 9 जनाको समूह हुनुहुन्छ उहाँहरू र विगत 13 दिनदेखि अनसनरत हुनुहुन्छ। खास गरेर स्वदेशमै काम गरी खान दे र उद्योगी, व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे भन्दै 18 बुँदे मागसहित उहाँहरूले अनसन गरिरहेको आज 13 दिन पुगिसकेको छ। तर नेपाल सरकारका कुनै पनि निकायले ध्यान दिइरहेको अवस्था छैन। त्यसबारे हामीले यहाँ तपाईँहरूमाझ यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। कसरी अनसन चलिरहेको छ, सत्याग्रहको यो 13 दिनसम्म सरकारले के हेरिरहेको छ, सरकारले किन ध्यान दिइरहेको छैन र माग मुद्दाहरू के के छन्, खास गरेर यी मागहरू जायज छन् या छैनन्, सरकारले गर्न सक्ने छन् या छैनन्, यी तमाम विषयवस्तुलाई समेटेर हामीले यो भिडियो सामग्री तयार गरिरहेका छौँ। र यस सामूहिक सत्याग्रहको लिडिङ गर्दै हुनुहुन्छ कुनै बेलाका प्रचण्ड निकट मानिएका चन्द्रबहादुर थापा सागर, जसले पटक पटक जनयुद्धमा भाग लिएका छन्। उहाँले 39 पटक जनयुद्धमा भाग लिनुभयो। त्यति मात्र नभएर उहाँको शरीरमा जनयुद्धका दाग धब्बाहरू छन्, अर्थात् गोलीका छर्राहरू बोकेर उहाँ बाँचिराख्नु भएको छ। र यति हुँदाहुँदै पनि आजको दिनमा प्रचण्ड आफै सरकारमा हुनुहुन्छ, प्रचण्डले नै यो सरकार हाँकिराख्नु भएको छ, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ। तर आफू निकट रहेका र आफूलाई बेलामा सघाएका पात्रले अध्यक्षता गर्दै नेतृत्व लिँदै यत्रो 9 जनाको समूहले अनसन गरिरहेको बखत पनि उहाँको ध्यान भने सत्ता र यो गठबन्धन टिकाउनेतर्फ बढी अग्रसरता देखिएको छ। अहिले संसदभित्र जानुहोस्, नाटक मञ्चन भइरहेको छ, संसदमा एक किसिमको गाई जात्रा छ, सत्ता र शक्तिको खेल चलिरहेको छ। तर यहाँ आम नागरिकको मुद्दाहरू, आम जनजीवनका मुद्दाहरू बारे कसैले आमरण अनसन गरिरहँदा 13 दिनसम्म अनसनरत रहँदा पनि सरकारले ध्यान दिन सकेको छैन। अहिले अवस्था यस्तो छ कि सामूहिक अनसनमा रहनुभएका तमाम सत्याग्रहीहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न, स्लाइन पानी चढाउने अवस्था छ। हामीले देख्न सक्छौँ दृश्यमा पनि। हामी केही पात्रहरूसँग कुराकानी पनि गर्छौँ, सम्भवतः उहाँले बोल्न सक्नुभयो भने। र यसका नेतृत्वदायी भूमिकामा रहनुभएका चन्द्रबहादुर थापा सागरसँग पनि हामी कुराकानी गर्छौँ, खास गरेर कसरी यो अनसन चल्दैछ र अब सरकारले यतिको हुँदाहुँदै पनि ध्यान नदिँदाखेरि के भन्न चाहनुहुन्छ, उहाँहरूको तर्क के रहेको छ। यहाँ पाल्नुभएका केही महानुभावहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, यसलाई कसरी चाहिँ अब एउटा निकासमा लग्न सकिन्छ, किनकि सरकारले नसुनिरहेको यो अवस्थामा अब के गर्ने भन्ने कुरा आफैमा पनि एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। दर्शकबिन, अब हामी केही कुराकानी गर्न खोज्दैछौँ यस अनसनको या सत्याग्रहको नेतृत्वदायी भूमिकामा रहनुभएका चन्द्रबहादुर थापा सागरसँग। उहाँले के राय विचार राख्नुहुन्छ, उहाँको अवस्था कस्तो छ हामीले देखि नै रहेका छौँ। यद्यपि हामी कोसिस गर्छौँ उहाँसँग कुराकानी गर्ने, केही हदसम्म उहाँले बोल्न सक्नुभयो भने त्यो हाम्रो लागि एउटा उपयुक्त बाइट हुनसक्छ, तपाईँहरूलाई यहाँको अवस्था बुझाउनको लागि अपरिहार्य भूमिका खेल्न सक्छ उहाँका शब्दहरूले। केही कुराकानी गरौँ उहाँसँग। सागरजी, यहाँलाई स्वागत छ, केही बोल्न सक्नुहुन्छ तपाईँ?
अहिले कमजोर भइरहेछ, अरू सबै ठिकै छ, शरीर कमजोर भइरहेछ।
13 दिनदेखि अनसनरत हुनुहुन्छ, सत्याग्रह यो एउटा ठुलो जोखिम मोलिराख्नु भएको छ तपाईँले। अहिले शरीरले कस्तो अनुभव गरिरहेछ तपाईँ?
13 दिनसम्म खाना नखाइसकेपछि कमजोर हुने त स्वाभाविक भइहाल्यो। यो व्यक्तिको विषय होइन, यो राष्ट्रको विषय हो। अर्थतन्त्र र संस्कृति रह्यो भने मात्रै राष्ट्र रहन्छ। आज अहिलेको व्यवस्था, अहिलेको सरकारले आर्थिक रूपमा मुलुकलाई टाट पल्टाउने र यहाँका सनातन संस्कृतिहरू पनि सक्ने गरेर मूलत देशलाई नै विदेशीको गुलाम बनाउन खोजेको हुँदाखेरि यो सरकारसँगको सरकारको विषय भन्दा नि आम राष्ट्रवादी देशभक्त नागरिकहरूसँगको सरकारको विषय हो भन्ने मलाई लाग्छ। सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू सनातन संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने सम्पूर्ण नागरिकहरू एकजुट भएर सडकमा हामी निक्लिन सकेनौँ भने यो देशै रहने छैन। देश रहेन भने हामीले कमाएको, हामीले जन्मेको, हामी हुर्केको वा हाम्रो पुर्खाले आर्जेको वा हाम्रो इतिहास सबै नामेट हुनेवाला छ। र सबैभन्दा ठुलो कुरा राष्ट्र हो। राष्ट्र बचाउनको लागि हामीले आम जनतालाई जागरण दिँदै सडकमा आएर आर्थिक सङ्कट हल गर्ने कुरा, स्वदेशमा काम गरेर खान दे, यो देशका उद्योग धन्दा व्यवसाय तथा आम नागरिकलाई बाँच्न दे। पहिलो नैसर्गिक अधिकार भनेको बाँच्ने अधिकार हो। आज नेपालीहरू आफ्नो देशमा बाँच्न नसकेर बाँच्नको लागि विदेशिन पर्ने जो परम्परा बन्यो त्यो परम्परा तोड्न खोजेका छौँ हामीले, अरू केही होइन।
जस्तो कि अहिले सरकारमा प्रचण्ड हुनुहुन्छ र तपाईँ कुनै समय प्रचण्डको निकै निकट पात्र। प्रचण्डले तपाईहरुको माग सम्बोधन गर्न नसक्ने मागहरू छन् र तपाईसँग?
अहिले हामीले उठाएका कुरा नसक्ने माग त हुँदै होइनन्। यो त संसारभरिको शासकले आफ्ना देशका नागरिकलाई बिहान बेलुका खाना दिने, जनताको चुलो बालिदिने त उसको पहिलो दायित्व हो। आज यो देशको सरकार हो जस्तो मलाई लाग्दैन। कोही अरबका मन्त्री, कोही युरोपका मन्त्री, कोही कतारका मन्त्री, कोही चाइनाका मन्त्री, कोही इन्डियाका मन्त्री, कोही अमेरिकाका मन्त्री पो हुन्थे नि। कहाँ यो देशका मन्त्री हुन्? यो देशका मन्त्री भइदिएको भए आज यहाँका उद्योग धन्दा, यहाँका युवाहरू, यहाँका जलस्रोत, यहाँका धर्म संस्कृति यसरी नामेट हुने थिएनन्। यता देखाउँदा चाहिँ उद्योग मन्त्रालय भन्छन्, यो उद्योग मन्त्रालय होइन, यो अरब मन्त्रालय हो। यसो हेर्दाखेरि प्रधानमन्त्री भन्छन्, प्रधानमन्त्री होइन, त अमेरिकन अब एउटा चाहिँ पात्र हो। यहाँ गृहमन्त्री भन्छन्, यो कुनै चाहिँ यो अब चाहिँ मलेसियन पात्र हो। भनेपछि यो देशकै भएन।
तपाईँले त प्रचण्डजीलाई निकै नजिकबाट निहाल्नु भएको, उहाँको व्यवहार, उहाँको स्वभावबारे निकै ज्ञाता पनि हुनुहुन्छ। तपाईँले यो आरोप लगाइराख्दाखेरि प्रचण्ड सरकार पनि यत्तिकै कुर्सी र सत्ताको खेलमै रुमालिरहने मात्र प्रवृत्तिको देखिएको हो।
सायद प्रचण्डले नेपाली जनताको विश्वास गरेको भए 62-63सम्म त जनताकै विश्वास गरेको हामीले अनुभूति गरेका थियौँ। जब सत्तामा 62-63 पछि सबैभन्दा बढी माओवादी पार्टी सत्तामा छ। म निर्वाचित सांसद हुँदा प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री बाबुराम हुनुहुन्थ्यो। त्यहाँदेखि नै मैले गरेको अनुभूति बाहिर मुखले जे भने पनि उहाँहरू यो देशको माटो, यो देशको जनता र यो देशको संस्कृतिप्रति इमान्दारिता छैन। कुन शक्ति केन्द्रसँग जोडिएर आफ्नो कुर्सी टिकाउन पर्छ भन्ने पहिलो प्राथमिकता भएको हुँदाखेरि यो देशको बारेमा, जनताको बारेमा सोचेको मैले नपाएकै कारणले नयाँ ढङ्गले सोचसहित म 70 सालदेखि नै आफ्नो धारमा, आफ्नो विचारमा देश बच्नुपर्छ। देश बच्नका लागि दुईवटा कुरा चाहिन्छन्, एउटा आत्मनिर्भर अर्थतन्त्र, एउटा यो देशको संस्कृतिको रक्षा। यति भयो भने जनता बाँच्छ, जनता बाँच्यो भने मात्रै देश रहन्छ। आज यस्तो सरकार कि जनता विदेशमा बेच्ने नि सरकार हुन्छ, यो त संसारमा कोही पनि छैन यस्तो अनौठो। यसको बारेमा हामीले आम जनतामा एउटा जागरण पैदा गर्ने देशभक्त राष्ट्रवादी धारणा विचारलाई प्रवाह गर्ने र आम पब्लिक जनसमुदायलाई सडकमा ल्याउने नै हाम्रो मूल उद्देश्य हो। आऊ देश बचाउने हो भने, देश डुबाउने हो भने जे गरे नि भयो। यो देश मेरो मात्रै होइन, यो मेरो अहिले उठाएको कुरा व्यक्तिगत होइन, यो राष्ट्रको कुरा हो। आज एक दिनमा 5000 युवाहरू विदेशिएका छन्। आज सारा उद्योगिक व्यवसायहरू कालो सूची र लिलामीमा परेर दैनिक झन्डै 15-20 जनाले आत्महत्या गरेका छन्। 40% भन्दा बढी व्यवसायी सटरहरू बन्द भएका छन्। 80% भन्दा बढी यो सहकारीहरू आज समस्याग्रस्त छन्, ब्याङ्क समस्याग्रस्त बन्यो। अब यो भन्दा विकराल अवस्था छैन, कर्मचारीलाई तलब खुवाउन सक्ने अवस्था छैन। कि विदेशीले लोन दिनपर्छ यहाँका चाहिँ प्रधानमन्त्री र अर्थमन्त्री गृहमन्त्रीलाई पनि तलब खान। यदि विदेशीले लोन दिएन भने त प्रधानमन्त्रीको समेत दाल भात नचल्ने स्थिति आयो त। अरूको कुरा छोडिदिनुहोस् न। भनेपछि कि त यिनीहरूले देश बुझाउँछन्, कि अहिले लोन लिएर एग्रिमेन्ट गर्छन्, केही वर्षपछि बुझाउँछन्। ढिलो चाँडो यो देश बुझाउने योजनामै यो देशका राजनीतिक दल र सरकार लागेको हुँदाखेरि मैले आम जनतालाई अपिल यति गर्न चाहन्छु, यही जेठ 7 गते 11 बजे कलङ्कीमा हामीले जनप्रदर्शन, यो माटोको माया हुनेहरू, अर्थतन्त्रको माया हुनेहरू, संस्कृतिको माया गर्नेहरू आउनुहोस्, देश जोगाउँ। देश हामी सबैको साझा हो, एउटा व्यक्तिको होइन। पहाड, हिमाल, मधेस सबै जनसमुदाय जुटेर पहिला राष्ट्र जोगाउँ। यदि हामी राष्ट्र जोगाउन लागेनौँ, अहिले पनि दलका कुरा, जातका कुरा, क्षेत्रका कुरा गऱ्यौँ भने हामी सबै विदेशीको गुलाम हुन्छौँ। विदेशीको गुलामी हुँदा मैले मात्रै पीडा खेप्ने होइन, तपाईँहरू सबैले पीडा खेप्नुपर्छ। त्यो पीडाबाट मुक्त हुने हो भने बेला आयो भनेर यो चाहिँ सङ्केत मात्रै दिनको निम्ति हामीले सामूहिक सत्याग्रह आमरण अनसनमा छौँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, thank you.
स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के छ आज यो 13औं दिनको सामूहिक सत्याग्रह कसरी अगाडि बढ्दैछ?
अब यो सत्याग्रह त सत्याग्रहकै हिसाबले अगाडि बढिरहेको छ। हाम्रो सिङ्गो देशको निजी क्षेत्र, सनातन संस्कृति प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो देशको राष्ट्र अहिले जुन सङ्कटमा परेको छ त्यो सङ्कटबाट निकाल्नका निमित्त 9 जना साथीहरूले जुन सत्याग्रहको बाटो रोज्नुभयो, 13औं दिनसम्म पनि हामीले सिङ्गो देशभरि रहेका, देश विदेशमा रहेका नेपालीहरू, आम नागरिकहरू, नेपाल सरकारदेखि हरेक मान्छेलाई हामीले अपिल गर्ने सत्यको बाटोबाट सत्यमा रहेर आग्रह गरिरहेका छौँ। र सबै जनताले, निजी क्षेत्र, उद्योगिक पेसा, व्यवसायी, धार्मिक क्षेत्र सबैले चाहिँ आफ्नो हाम्रो कुराहरूलाई आफ्नो ढङ्गले बुझिरहनु भएको छ। मलाई लाग्छ
अहिले उहाँहरूको अवस्था कस्तो छ? 9 जना जो सत्याग्रहमा हुनुहुन्छ,
9 जना मध्ये हाम्रो 7 जना साथीहरूको चाहिँ सलानी पानी चढाएको छ। स्वयं हिजो जनयुद्ध युद्ध लडेको एउटा लडाकु कमान्डरको पनि एउटा सलाइनको एउटा सिरिन्जको थोपाबाट थोपा थोपाको सहाराले बाँचिरहनु भएको छ। म सबैको अवस्था चाहिँ नाजुक बन्दै गइरहेको छ। 13औं दिनसम्म हामीले चाहिँ 3 दिन खाना खाँदा 3 घन्टा चाहिँ ब्रेक हुँदा त हाम्रो स्वास्थ्य कस्तो हुन्छ, एक दिन व्रत बस्दा त हामीलाई कति गाह्रो हुन्छ। भनेपछि उहाँ 13औं दिनदेखि पानी मात्रै खाएर बसिरहनु भएको छ। तपाईँ आफै कल्पना गर्नुहोस् न कस्तो स्थिति होला। पीडा भन्दा त्यो भन्न सकिने शब्दमा व्यक्त गर्न सकिँदैन त्यो पीडा।
यहाँहरूले सरकार पक्षका या त फेरि सम्बन्धित निकाय, तालुकदार निकायहरूसँग कुराकानी गर्नुभएको छ, उहाँहरूले के कस्तो प्रतिक्रिया देखाउनु?
अब उहाँहरूले यो मलाई लाग्छ नेपालको संसद भनेको जुवाडीहरूको जुवा मेला जस्तो क्या, त्यो कसैको अनुशासन छैन, कुन विषयमा कुराकानी गर्ने, त्यो बाजी मार्नेले मार्यो, नमार्नेले मारेन क्या, यस्तो हार्नेले हार्यो, जित्नेले जित्यो, यस्तो प्रकृतिको जुन नेपालको संसद, नेपालको क्याबिनेट, नेपालका मुख्य मुख्य राजनीतिक पार्टीहरूको जुन रवैया देखिएको छ, त्यसले गर्दा छिट्टै यो देशमा अब नेपालमा अर्को प्रकारको विद्रोह, जनताले यो प्रणालीबाट, यो पद्धतिबाट, यो प्रकारको मेकानिजम, यो सफ्टवेयरै समस्या आइसक्यो। किन यत्रो हुँदा कलङ्की चोकमा बसेर 9-9 जना साथीहरूले 13औं दिनदेखि भोकै बस्दाखेरि राज्यले सुन्दैन, राज्यले देख्दैन भने यसले त अर्कैतिर सङ्केत गरिरहेछ। किन सिङ्गो देशमा कोही सन्तुष्ट छैन। मकै पोल्ने व्यापारीदेखि लिएर यो देशका घरानिया पुँजीपतिहरू कोही सुरक्षित छैन। ठुला मिडिया, राष्ट्रिय मिडियाहरूले तलब दिन सकेका छैनन्। नेपाल सरकारले सञ्चित डलर साटेर तलब खुवाउँदैछ। हरेक मान्छे फ्रस्ट्रेट भइरहेको छ, हरेकको परिवार टुटेको छ, हरेकको समाजबाट हामी टुटेका छौँ, मान्छे संस्कृतिबाट कटेको छ। 1 करोड यो देशको मेरुदण्ड, देशको खम्बा बाहिरिएको छ। मान्छे सिङ्गो देश पहाड खाली भएको छ, हिमाल खाली भएको छ, काठमाडौँ खाली भएको छ, मान्छेको मानसिकता खाली भएको छ, मान्छे हरेक मान्छे समस्याग्रस्त छ र निकास खोजिरहेछ।
उहाँ
यसको बारेमा हामी अपिल गरिरहेका छौँ।
सागरजी आफै पनि कुनै बेला प्रचण्डजीको निकै निकट र अहिले प्रचण्डजी आफै सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। उहाँले धरै यत्रो अनसन बसिरहँदा र 13 दिनसम्म यो सत्याग्रह चलिरहँदा कुनै किसिमको कल या फोन या त जानकारी लिने कोसिस गर्नुभएको छैन?
अब उहाँ पनि प्रेसरमै हुनुहुन्छ होला होइन। यो चाहिँ गठबन्धन छ, सत्ता धरापमा छ, सरकार धरापमा छ। त्यो प्रधानमन्त्रीले लिने रिस्क यही त हो नि, प्रधानमन्त्रीले लिने हो नि त यो कुरा त। म उहाँलाई के भन्न चाहन्छु भने कुनै बेला तपाईँ प्रधानमन्त्री बन्नका निमित्त 39वटा युद्ध लडेको सागर थापा, 3 चोटि घाइते भएको सागर थापा र त्यसै गरी चाहिँ यो 9-9वटा गोलीको छर्रा भएको सागर थापा र हाम्रो यो गठबन्धनमा बीपी कङ्ग्रेस, सिङ्गो निष्ठा बीपीको कङ्ग्रेस लगायत 11वटा राजनीतिक पार्टीहरू छन्। म सबै दल प्रधानमन्त्रीलाई यो विषयमा अत्यन्तै गम्भीर बन्न, तपाईँले सोचे जस्तो छैन यो, तपाईँले जसरी सामान्य ढङ्गले लिनुभएको छ, यदि नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले, नेपालको सरकार सत्ताले यसलाई सामान्य ढङ्गले लिएको छ भने यसले यो राम्रो कुरा बुझाइ भएन। तपाईँको लोकप्रिय अहिले डिजिटल मिडियामा लाली गुराँस भनेको अत्यन्तै लोकप्रिय बनेको छ। तपाईँको राष्ट्रिय मिडियामा अहिले नाम आउँदाखेरि 1-2 नम्बरमा जसरी कान्तिपुर आउँछ त्यसै गरी लाली गुराँस, लाली गुराँस हरेक मान्छेको मस्तिष्कमा लाली गुराँस मिडिया छ। त्यो लाली गुराँस मिडिया मार्फत मेरो आवाजलाई सुनेर बसिरहनु भएको छ भने म प्रधानमन्त्री प्रचण्डलाई के भन्न चाहन्छु भने यो मुद्दा तपाईँले सम्बोधन गर्ने कुरा छ। यो क्याबिनेटले के डिसिसन गर्ने हो र? गिरिबन्दीको बारेमा, भ्रष्टाचारको बारेमा, यो नेपालका चाहिँ जनता नागरिकलाई चाहिँ शरणार्थी बनाएर बेच्ने विषयमा, यस्तो विषयमा क्याबिनेटका विषयहरू जो जुवाडीहरूको जुवा मेला जत्तिकै गरी तपाईँहरू क्याबिनेटको बैठक अल्झिरहेछ, संसद अल्झिरहेछ, यस्तो विषयमा होइन। क्याबिनेट यहाँले क्याबिनेटको बैठक बसोस्, यो मुद्दामा अल्पकालीन के के मुद्दामा समाधान गर्न सकिन्छ, मध्यकालीन के के मुद्दामा समाधान गर्न सकिन्छ र दीर्घकालीन के के मुद्दामा समाधान गर्न सकिन्छ भन्ने बारेमा प्रधानमन्त्रीलाई म सिरियस भन्न आग्रह गर्न चाहन्छु।
तपाईँहरूले ज्येष्ठ 7 गतेको लागि केही विषयवस्तु राख्नु भएको छ जस्तो छ, प्रदर्शन गर्ने भन्ने।
जेठ 7 गते 15औं दिनको दिन मलाई लाग्छ महाभारतको युद्ध पनि 18 दिनसम्म चलेको थियो। यो 15औं दिनसम्म हामीले के भनिरहेछौँ भने 15 दिनसम्म नि सरकारले सुनेन भने जनता उत्रिनुहोस्। हामीले अरू केही भनेको छैन। उद्योगी, पेसा, व्यवसायी, आज निर्माण व्यवसायीहरू कालो सूचीमा छन्, 90% निर्माण व्यवसायीहरू कालो सूचीमा छन्। सरकारले दिनपर्ने पैसा दिएको छैन। तपाईँहरू सडकमा आउनुहोस्, तपाईँहरू आफ्नो पीडा घरमा बसेर नलुकाउनुहोस्, तपाईँहरू आउनुहोस्। जब रोग लागिसकेपछि चाहे त्यो रोग गुप्तामा लागोस्, चाहे त्यो शरीरको टाउकोमा लागोस्, आउन पर्यो नि त। कि सरकारले सुन्न पर्यो कि सडकमा आउन पर्यो। सत्याग्रह तोडिने त कुरा छैन।
त्यो सम्भावना छैन। सत्याग्रह त बरु आत्मदाहको बाटोतिर जाँदैछ। अब योगमायाहरूले चाहिँ 167 जना महिलाहरूसहित कोशी नदीमा, अरुण नदीमा हाम फालेर यो राणा शासनबाट यो देश निकालेको हो। भीमसेन थापा, भक्ति थापा, बलभद्र कुँवर, गङ्गालाल श्रेष्ठहरूको रगत र पसिनासँग साटिएको मुलुक हो नि त यो त। त्यसै देश जोगाउनका निमित्त युवाहरूले, यो देशका व्यवसायीहरूले, यो देशका सनातन धर्म संस्कृतिप्रेमी नागरिकहरूले यो त आन्दोलन सत्याग्रहको भन्दा अझै विकसित रूपबाट, अझै विकसित, यदि जनता हजारौँ हजार जनता उहाँहरूको समर्थनमा आउनु भएन, आन्दोलन सडकबाट सारा मान्छेहरूले प्रेसर पुगेन, सरकारले सुनेन भने यो त आन्दोलनले अर्को अर्को उचाइबाट आन्दोलन जान्छ। म धेरै कुरा बोल्न चाहिनँ, यो सिरियस छौँ हामी, अत्यन्तै हामी चाहिँ दुखित छौँ सरकारको रवैयाप्रति, दलहरूको रवैयाप्रति दुखित भएको हुनाले म धेरै कुरा बोल्न चाहिनँ। यो सत्याग्रह तोडिने जुस खानेतिर जान्न, यो सत्याग्रहले अर्को योभन्दा अझै उच्च प्रकारको चाहिँ बाटोतिर जान सक्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दाखेरि चाहिँ बोल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।